नमस्कार।
नमस्कार।
नेपाली क्रिकेटको महाकुम्भ मेला एनपिएल चलिरहेको छ। दर्शक महानुभावहरू, 8 टोली सहभागी एनपिएलमा फाइनल खेल शनिबार हुँदैछ। शनिबार हुने फाइनल खेल नेपाली दर्शकका लागि निकै अपेक्षित रहेको छ र नेपाली दर्शकले फाइनल खेल हेर्नका लागि आतुर रहेको सोसल मिडिया प्लेटफर्म मार्फत प्रतिक्रिया दिइरहेका छन्। टियु मैदानमा भोलि 12 बजे सुदुरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स भिड्नेछन्। जित्ने टोलीले एनपिएलको पहिलो सिजनको उपाधि जित्नेछ। आज हामी प्री म्याच एनालाइसिस गर्नेछौँ। कुन टिमले बाजी मार्न सक्छ, कुन कुन खेलाडी चल्न सक्छन् र प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेको सुदूरपश्चिमले जित्ला कि मध्यम प्रदर्शन गरेको जनकपुरले जित्ला। सदाझै आज मसँग हुनुहुन्छ कैलाश कठायत। कैलाशजी,
Nepal Premier League NPL Nepali cricket समर्थकहरूका लागि निकै नै चासोको विषय बनिरहेको छ र भोलि ऐतिहासिक दिन नेपाली क्रिकेटका लागि। नेपाल प्रिमियर लिगको पहिलो सिजनको च्याम्पियन पाउँदैछन् नेपाली क्रिकेट समर्थकहरूले भोलिको दिनमा। भोलिको दिनमा सुदुरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स एक अर्का विरुद्ध निकै नै दमदार प्रदर्शन गरेर जुन त्यो ट्रफी छ, लगभग आधा महिनाको रस्सा कसेपछि यी दुई मध्ये अब कसले ट्रफी लिन्छ भन्ने चाहिँ निकै चासो छ। हेर्दाखेरि जनकपुर बोल्ट्सका फ्यानहरूले ल ट्रफी त हाम्रै हो हाम्रै हो भनेर नाराबाजी लगाइएको सुनियो। सोसल मिडियाहरूमा, फेसबुक, युट्युब, टिकटकमा त्यो ट्रफीमाथि चाहिँ हाम्रै हो भनेर कब्जा जनकपुर बोल्ट्सले गर्छ भनेर चाहिँ त्यसरी हेरेको छ। सुदुरपश्चिम रोयल्सका खेलाडीहरू पनि निकै उत्साहित छन्, फ्यानहरू पनि उत्साहित छन्। त्यसकारणले भोलिको दिन निकै नै उत्साहित हुने खालको छ। भोलि प्रतीक्षारत त्यो प्रतीक्षाको घडी समाप्त हुँदैछ भोलिको दिन। त्यसकारणले गर्दाखेरि अब ट्रफी चाहिँ कसले जित्छ अहिले नै भन्न सकिने स्थिति छैन, तर भोलिको दिन नेपाली क्रिकेटका लागि विशेष हुनेछ। नेपाल प्रिमियर लिगले एउटा नयाँ इतिहास रच्नेछ र सुदुरपश्चिमी वा जनकपुर बोल्ट्स मध्ये एउटा टिमले पनि नयाँ इतिहास रच्नेछ। ट्रफी अब कसले जित्नेछ त्यो भोलि हेरौँला।
तपाईँले भने जस्तै कैलाशजी, नेपाली क्रिकेट समर्थकहरू एनपिएलको फाइनल हेर्नका लागि बाहिरबाट टाढा टाढाबाट काठमाडौँ आउने पनि क्रम चलिरहेको भन्ने कुरा हामीले सोसल मिडिया प्लेटफर्मबाट जानकारी पाएका छौँ र सोसल मिडियामा सुदूरपश्चिमका समर्थक र जनकपुरका समर्थकहरूले हामी जित्छौँ हामी जित्छौँ भन्ने खालको कौतूहलता अर्थात् त्यो किसिमको बहस सिर्जना भएको छ र महँगो खर्च गरेर काठमाडौँ भित्रिने क्रम बढिरहेको समर्थकको भन्ने कुरा पनि छ। एक हिसाबले देशमा त यसको चर्चा छ नै छ, अन्तर्राष्ट्रिय रूपमा पनि चर्चा छ। कैलाशजी, ट्रफी आज मात्रै जनकपुरका र सुदूरपश्चिमका कप्तानहरूले राखेर पत्रकार सम्मेलन गरिएको थियो र दुवै टोलीका कप्तान निकै उत्साहित देखिएका छन्। कैलाशजी, एनपिएलको पहिलो सिजनको उपाधि उचाल्नका लागि सुरुवातमा अब हामी समूह चरणमा यी टोलीले कस्तो प्रदर्शन गरे भन्ने बाटै जाउँ र सुरुवातमा सुदुरपश्चिम रोयल्सले कस्तो प्रदर्शन गरेको थियो भन्ने त्यो नतिजाबाट जाउँ। सुदुरपश्चिम रोयल्सले समूह चरणमा 7 खेल खेलेको थियो भने 6 खेलमा जित निकालेको थियो र हामी प्रिभ्यूमा हेर्न सक्छौँ।
सुदुरपश्चिम रोयल्सले लिग चरणका 7 मध्ये 6 खेलमा जित हासिल गर्दै अङ्क तालिकाको शीर्ष स्थानमा रहेर प्लेअफमा आफूलाई पुर्याएको थियो, जसमा पहिलो खेलमा विराटनगर किङ्सलाई 90 रनको फराकिलो अन्तरले पराजित गरेको थियो। दोस्रो खेलमा काठमाडौँ गोर्खाजलाई 73 रनको फराकिलो अन्तरले जित हासिल गरेको थियो। त्यसैगरी तेस्रो खेलमा लुम्बिनी लायन्ससँग 45 रनले जित निकाल्न सफल भएको थियो भने चौथो खेलमा चितवन राइनोसँग 33 रनले पराजित हुन पुगेको थियो। उसले यो प्रतियोगिताको अहिलेसम्म एउटा खेल मात्र हारेको छ, त्यो भनेको चितवनसँग हो। त्यसैगरी पाँचौं खेलमा जनकपुर बोल्ट्ससँग 72 रनको फराकिलो जित निकाल्न सफल भयो। त्यसैगरी छैटौं खेलमा पोखरा एभेन्जर्ससँग 5 रनको लगभग झिनो अन्तरको जित निकाल्न सफल भयो भने त्यसैगरी सातौं खेल अर्थात् सातौं खेलमा कर्णाली याकसँग 6 विकेटको जित निकाल्न सफल भयो। त्यसैगरी क्वालिफायर 1मा जनकपुर बोल्ट्सलाई चाहिँ 8 विकेटले चाहिँ पराजित गर्न सफल भयो। विनोद,
जनकपुरले समूह चरणमा 7 खेल खेलेको थियो र जसमा उसले 5 खेल जितेको थियो र 2 खेलमा पराजित भएको थियो। पहिलो खेल अर्थात् उद्घाटन खेलमा विराटनगर किङ्ससँग 8 विकेटको जित निकालेको थियो। दोस्रो खेलमा कर्णाली याकसँग 8 विकेटको जित निकालेको थियो। तेस्रो खेलमा पोखरा एभेन्जर्ससँग 7 विकेटको जित निकालेको थियो। चौथो खेलमा लुम्बिनी लायन्ससँग 1 रनको जित निकालेको थियो। लगातार 4 खेलको जितको श्रृङ्खलामा पाँचौं खेलमा सुदुरपश्चिम रोयलसँग 72 रनको जित निकालेको थियो र छैटौं खेलमा काठमाडौँ गोर्खासँग 5 विकेटको जित निकालेको थियो भने सातौं खेलमा चितवन राइनोसँग 32 रनले पराजित भएको थियो।
र सुदुरपश्चिम रोयल्ससँग 72 रनले पराजित भएको थियो। समूह चरणमा सुरुवातका 4 खेल उत्कृष्ट प्रदर्शन गरेको जनकपुर बोल्ट्सले पछि त्यो आफ्नो मोमेन्टम गुमाएको थियो कैलाशी, र प्रतियोगिताको क्वालिफायर 1मा पनि सुदुरपश्चिम रोयल्ससँग ऊ 8 विकेटले पराजित भयो, समूह चरणमा 72 रनले पराजित भयो र भोलि तेस्रो खेलका रूपमा भिड्दैछन्। यो कस्तो हुनेवाला छ यो खेल?
विनोद, जसरी नेपाल प्रिमियर लिगमा जनकपुर बोल्ट्सका लागि नेपाल प्रिमियर लिगका समूह चरणका खेल हुन्, अर्थात् चाहिँ प्लेअफका खेलहरू हुन्, उतार चढावले भरिएका खेलहरू रहे। कुनै त्यो रङ्गमञ्चको कहानी भन्दा चाहिँ कम खालको स्टोरी चाहिँ जनकपुर बोल्ट्सको छैन कि मैले यसरी यसलाई विश्लेषण गर्ने गर्दछु। सुरुवातमा हामीले त्यति चर्चा गरेका थिएनौँ जनकपुर बोल्ट्सको यो प्रतियोगिता सुरु हुनुभन्दा अगाडि, तर पछि हामीले यसलाई साइलेन्ट किलरको उपमा पनि दियौँ, किनकि प्रतियोगिता सुरु हुने बित्तिकै यसले यसरी आफूलाई प्रस्तुत गर्यो कि विपक्षी टिमहरूमाथि यो टोली निकै नै हाबी भयो। त्यसपछि फेरि मोमेन्टम गुमायो, केही खेलहरूमा हार बेहोर्यो, त्यसपछि फेरि अलिकति त्यो मोमेन्टमलाई आफूतर्फ खिच्यो र प्लेअफसम्म पुग्यो। क्वालिफायर 1 खेलमा सुदुरपश्चिम रोयलसँग 8 विकेटको फराकिलो अन्तरले पराजित भयो। त्यसै गरी क्वालिफायर 2मा चाहिँ कर्णाली याक्समाथि शानदार जित निकाल्न सफल भयो कि निकै रोमाञ्चक खेल थियो। त्यो खेलमा शेर मल्ल र जेम्स मिनिसम चाहिँ नायक साबित भए। त्यो कारणले गर्दाखेरि फेरि अर्को कुरा हेर न, जसरी अनिल शाह टिमलाई एकत्रित गरेर एकताबद्ध बनाएर आफ्नो टिमलाई माथि ल्याइरहेका थिए, उनी घाइते हुन पुगे। त्यस कारणले गर्दाखेरि मैले भनेको जनकपुर बोल्ट्सको नेपाल प्रिमियर लिग उतार चढावले भरिपूर्ण रह्यो, लड्दै उठ्दै फेरि लड्दै फेरि उठ्दै फाइनलसम्म पुगेको छ। यो खास गरी मैले भोलिको खेलको चाहिँ यसो हेर्दाखेरि जनकपुर बोल्ट्स चाहिँ एउटा घाइते बाघ हो कि भन्ने जस्तो चाहिँ देखिरहेको छ। अब त्यो घाइते बाघले अब कतिको शिकार गर्छ अब त्यो भोलिको खेलमा देखिन्छ। तर खास गरी भन्ने हो भने हामीले सरसर्ती हेर्दाखेरि यसो एनालाइसिस विश्लेषण गर्दाखेरि घाइते बाघ चाहिँ निकै खतरनाक हुन्छ भन्ने चाहिँ हामीले बुढापाकाहरूबाट त्यो सुन्न पाउँछौँ। त्यस कारणले गर्दाखेरि भोलिको दिनमा चाहिँ यो घाइते बाघले कस्तो शिकार गर्छ त्यो चाहिँ हेर्न बाँकी छ।
निकै राम्रो कुरा जोड्नुभयो तपाईँले, किनभने लगातार दुई खेलमा सुदूरपश्चिमसँग हार बेहोरेको जनकपुर चाहिँ मैदानमा कुनै पनि मूल्य चुकाउन तयार हुनेछ कैलाश।
मैले हिजो पनि भनेको थिएँ विनोद, नेपालीमा एउटा उखान छ, 12 वर्षपछि खोलो फर्किन्छ। तर जनकपुर बोल्ट्ससँग 3 खेलमै चाहिँ त्यो बदला लिने अवसर छ कि त्यो फेरि फर्किने, त्यो खेलमा फर्किने, सुदूरपश्चिममाथि हाबी हुने एउटा अवसर छ तीनवटै खेलमा। उसले 12 खेल कुर्नु पर्ने अवस्था छैन। पहिलो खेलमा हार्यो ठिक छ, दोस्रो खेलमा पनि हार्यो होइन, तर तेस्रो खेल उसलाई चाहिँ सुदूरपश्चिमसँग चाहिँ बदला लिने चाहिँ एउटा सुवर्ण अवसर छ। यो अवसरलाई चाहिँ कसरी जनकपुर बोल्ट्सका खेलाडीहरूले चाहिँ क्यास गर्न सक्छन्, यसलाई चाहिँ काममा ल्याउन सक्छन्, त्यो भने हेर्न लायक हुनेछ। तर जनकपुर बोल्ट्ससँग चाहिँ एउटा सुवर्ण अवसर छ।
त्यो भनिरहँदाखेरि जनकपुरका कप्तान अनिल शाह घाइते छन्।
हो, पक्कै पनि
शिकार गर्ने हतियार अर्थात् मुख्य खेलाडी घाइते हुँदाखेरि त्यो अभाव महसुस जनकपुरले गरेको छ।
गर्यो नि।
उनको अभाव कतिको खड्किन्छ भोलिको खेलमा?
क्वालिफायर 1मा नै अनिल शाहको चाहिँ अभाव महसुस भएको थियो जनकपुर बोल्ट्सलाई। क्वालिफायर 2मा चाहिँ कर्णाली एक्सले केही बढी कमजोरीहरू देखायो जनकपुर बोल्ट्सभन्दा र जित हात पार्न चाहिँ सफल भयो। त्यो बिचमा चाहिँ जेमी निसम चाहिँ उभिएका थिए, जेम्स निसम चाहिँ उभिएका थिए। त्यस कारणले गर्दाखेरि भोलिको खेलमा अनिल शाहलाई अवश्य पनि मिस गर्नेछ जनकपुर बोल्ट्सले, किनकि उनले आफ्नो टिमलाई त्यो चर्चा नै भएको थिएन कि यो प्रतियोगिता अगाडि सुरु हुनुभन्दा अगाडि, तर पछि चाहिँ आफ्नो टिमलाई अनिल शाहले जसरी एकत्रित गरेर चाहिँ एकताबद्ध गरेर चाहिँ यहाँसम्म पुर्याए, त्यो अनिलको अभाव पक्कै पनि महसुस हुनेछ। र ओपनिङ ब्याट्सम्यानमा अनिल शाह नहुँदाखेरि जनकपुर बोल्ट्सले त हरेक प्रयोगहरू गरिरहेको छ। कहिले आसिफ शेखसँग मिलन्था, लायरो मिलन्थालाई चाहिँ प्रयोग गरिरहेको छ भने कहिले चाहिँ शुभ कंसकारलाई चाहिँ आसिफ शेखसँग ओपनर जोडीका रूपमा प्रयोग गरिरहेको छ। यदि अनिल शाह थिए भने आसिफ र अनिलको जोडी मजाले जम्ने थियो, त्यो कुनै एक्स्ट्रा सोच्नुपर्ने आवश्यकता चाहिँ हुन्थेन जनकपुर बोल्ट्सलाई। अनिल शाह नहुँदाखेरि कप्तानका रूपमा चाहिँ घाटा छँदैछ जनकपुर बोल्ट्सलाई। एउटा राम्रो ओपनर ब्याट्सम्यानका रूपमा पनि अनिल शाह नहुँदा जनकपुर बोल्ट्सलाई घाटा छ। जनकपुर बोल्ट्सका लागि अनिल शाह सुरुवातबाटै आक्रमण गर्ने गर्दथे र उनको शैली नै त्यो हो। त्यस्तो शैलीमा ब्याटिङ गर्ने ब्याट्सम्यानको अभाव जनकपुर बोल्ट्समा अवश्य खड्किएको छ। अब त्यो अभावलाई भोलि कसरी चाहिँ जनकपुर बोल्ट्सले चाहिँ त्यो प्रयोग गर्न सक्छ अथवा चाहिँ त्यो अभावलाई चाहिँ परिपूर्ति कसरी गर्न सक्छ, त्यो एउटा राम्रो रणनीति बनाउन चाहिँ जरुरी छ। यसका लागि प्रशिक्षक पुबुदु दशानायके र अर्का कप्तान आसिफ शेखले चाहिँ सोच्न जरुरी छ। विनोद।
जगत टमट्टालाई हामीले हिजो पनि चर्चा गरेका थियौँ कि उनी नेपाली क्रिकेटको, विशेष गरी घरेलु क्रिकेटको निकै राम्रो दखल भएका व्यक्ति हुन्। भोलि मैदानमा उत्रिँदा उनी उपाधि चुमेर इतिहास रच्ने मनसायमा छन्। कैलाशी, सुदूरपश्चिम रोयल्सको खेल प्रदर्शनको त अब तारिफै तारिफ छ, किनभने प्रदर्शन पनि त्यही खालको छ, प्रतियोगिताबाट उत्कृष्ट प्रदर्शन गरेको छ, त्यो हिसाबले तारिफ पनि हुने गरेको छ। एक खेल मात्रै हारेको छ उसले अहिलेसम्म खेलेका 8 खेलमध्ये। यो राम्रो नतिजाका साथ ऊ भोलि प्रतिस्पर्धामा उत्रिँदैछ। दिपेन्द्र सिंह ऐरीले नेतृत्व गरेको सुदूरपश्चिम रोयल्स भोलि त्यो जितको स्वाद लगिरहेको छ नि कैलाशी। कहिलेकाहीँ भोलि जितको स्वाद लिइरहँदाखेरि हारको स्वाद लिनुपर्ने बाध्यता त आइपर्ने हो कि होइन भन्ने खालको प्रश्न उब्जिएको छ।
हो विनोद, तिमीले भने जस्तै शङ्का गर्ने ठाउँहरू सुदूरपश्चिम रोयल्सका लागि अवश्य पनि छन्, तर सुदूरपश्चिम रोयल्सले यो प्रतियोगिताको आफ्नो सुरुवातको खेलबाट नै च्याम्पियन टिमका जसरी चाहिँ खेलेको हो र उसको जुन खेल्ने शैली छ, सुरुवातदेखि लास्ट प्लेयरहरू पनि राम्रोसँग चलिरहेका छन्, रनहरू बनाइरहेका छन्, विकेटहरू लिइरहेका छन्, राम्रो फिल्डिङ गरिरहेका छन्। त्यसकारणले गर्दाखेरि सुदूरपश्चिम रोयल्स जित्नकै लागि आएको टोली हो र जित्नकै लागि चाहिँ खेलिरहेको छ। त्यो सुदूरपश्चिम रोयल्सका लडाकुहरूले मैदानमा जुन इम्प्याक्ट पारिरहेका छन् त्यो इम्प्याक्ट नै सुदूरपश्चिम रोयल्सका लागि सबैभन्दा ठुलो हतियार हो। यस्ता हतियारहरूले भोलि जनकपुर बोल्ट्स माथि चाहिँ सुदूरपश्चिम रोयल्स हाबी हुन सक्छ। तर यस्तो भन्दै गर्दा चितवन राइनोसँग त सुदूरपश्चिम रोयल्स नराम्रोसँग पछारिएको होइन, यति नराम्रोसँग पछारिएको हो कि उनले आफ्नो मोमेन्टम नै गुमाएको थियो। त्यसपछि त्यहाँबाट केही सिकेर सुदूरपश्चिम रोयल्स अगाडि बढ्यो र निर्धक्कसँग फाइनलमा पनि पुग्यो। कुनै कुनै ल्याकिङहरू, कुनै कुनै कमजोरीहरू अवश्य छन् सुदूरपश्चिम रोयल्सका। यदि भोलि ती कमजोरीहरूलाई चाहिँ बाहिर आउनै नदिने हो भने सुदूरपश्चिम रोयल्सको त्यो जितको सम्भावना अति नै माथि छ। तर ती कमजोरीहरू नआउन सक्छन् भन्ने पनि त हुँदैन नि। कुनै कुनै ठाउँमा ती जति कमजोरीहरू लुकाउन खोजे पनि ती प्रकट भइहाल्छन् र त्यस्तो अवस्थामा सुदूरपश्चिम रोयल्सले आफ्ना कमजोरीहरूलाई चाहिँ यदि लुकाउन नसक्ने हो भने जनकपुर बोल्ट्सले सुदूरपश्चिम रोयल्सको शिकार पनि गर्न सक्छ। यदि सुदूरपश्चिम रोयल्सले आफू आफ्ना कमजोरीहरूलाई लुकाएर आफ्नो बलियो पक्षलाई चाहिँ निरन्तरता दिएर यदि क्रिकेट खेल्ने हो भने सुदूरपश्चिम रोयल्स जनकपुर बोल्ट्समाथि हाबी हुन सक्छ। तर पछिल्लो समय जनकपुर बोल्ट्सका खेलाडीहरूको त्यो मनोबल हेर्दाखेरि हामीहरू पनि जित्न सक्छौँ, यो ट्रफी हाम्रो हो भनेर जसरी जनकपुर बोल्ट्सका खेलाडीहरूले भनिरहेका छन्, आफ्ना फ्यानहरूलाई चाहिँ सम्झाइरहेका छन्, त्यो कारणले गर्दाखेरि भोलिको खेल टक्करको हुनेवाला छ र मेरो विचारमा साँच्चै भोलिको खेल टक्कर होस्, आम क्रिकेट समर्थकहरूलाई चाहिँ मनोरञ्जन प्रदान होस्, मुटुको गति बढोस्, ढुकढुक ढुकढुक अन्तिम ओभरसम्म भइरहोस् र क्रिकेटले जितोस्। सुदूरपश्चिम रोयल्सले जिते पनि जनकपुर बोल्ट्सले जिते पनि फ्यानहरूका लागि त अवश्य नराम्रो लाग्नेछ, तर नेपाली क्रिकेटले भने एउटा नयाँ च्याम्पियन पाउनेछ। पक्कै पनि भोलिको दिन एकदमै विशेष छ विनोद।
नेपाली क्रिकेटको जित हुनेछ कैलाशी, तपाईँले पनि कुरा देखाउनु भयो। हामीले विश्व क्रिकेटमा नेपाली क्रिकेट जसरी अगाडि बढिरहेको छ, टेस्ट नेसन राष्ट्रहरूसँग पनि भिड्न सक्छ भन्ने खालको ल्याकत बनाइरहेको छ र क्यानले नयाँ नेतृत्व आइसकेपछि जुन खालको यसको चाहिँ अगाडि विकास र विस्तार गर्न खोजिरहेको छ, यसमा भोलि पहिलो चरणको जित अवश्य पनि हुनेछ। जुन टोलीले जिते पनि नेपाली क्रिकेटको जित अवश्य पनि हुनेछ। तर सुदूरपश्चिम बलियो छ भनिरहँदाखेरि हामीले भनिरहेका छौँ कम्तीमा पनि 60% समर्थकहरू सुदूरपश्चिमले जित्छ भन्नेमै छन्। तर हात्ती आयो हात्ती आयो भन्ने एउटा नेपालीमा उखान छ, त्यो नहोस् भन्ने सुदूरपश्चिमका फ्यानहरूको चाहना छ। कैलाशी, अब समग्रमा हामीले खेलाडी कस्तो प्रदर्शन गर्लान् भन्नेतर्फ ध्यान केन्द्रित गरौँ। मैले चाहिँ सुदूरपश्चिम रोयल्समा कुन खेलाडीले भोलि नायकीय प्रदर्शन गर्न सक्छन् र जनकपुरका कुन खेलाडीले भोलि नायकीय प्रदर्शन गर्न सक्छन् भनेर दुई दुईजनाको नाम टिपाएको छु। तपाईँकोमा पनि होला, त्यसबारे पनि एकैछिनपछि चर्चा गर्नेछौँ। दिपेन्द्र सिंह ऐरी र स्कट कुग्लेजेन सुदूरपश्चिमका लागि भोलि प्रभाव पार्न सक्छन् र जेम्स निसाम र ललित नारायण राजवंशी जनकपुरका लागि प्रभाव पार्न सक्छन्। कैलाशी,
पक्कै पनि विनोद, तिमीले भने जस्तै अहिलेसम्म आफ्नो टोलीका लागि शानदार प्रदर्शन गरेका सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरी र बलिङमा स्कट कुगुलेजेन नै हुन्। त्यसैगरी जनकपुर बोल्ट्सका लागि जेमी निसम र ललित नारायण राजवंशी नै हुन्। भोलिको दिनमा दुवै टोलीका लागि यी चारवटा प्लेयरहरू निकै नै महत्त्वपूर्ण हुनेछन्। सुदूरपश्चिम रोयल्सले कप्तान दिपेन्द्र सिंह ऐरीमाथि भरोसा राख्नेछ, त्यसमा चाहिँ स्कट कुग्लेजिनले उनलाई साथ दिनेछन् भने जनकपुर बोल्ट्सका लागि पनि जेम्स निसम जसरी उनी शानदार ब्याटिङ गरिरहेका छन्, बलिङमा पनि विकेट टेकरको भूमिका निभाइरहेका छन्, उनीमाथि पनि जनकपुर बोल्ट्सका फ्यानहरूले, समर्थकहरूले र टिम म्यानेजमेन्टले ठूलो आशा राखेको छ। अर्कोतर्फ ललित नारायण राजवंशी टियुको पिचमा प्रभावकारी देखिरहेका छन्। आफ्नो बायाँ हाती अर्थोडक्स स्पिनले विपक्षी ब्याट्सम्यानहरूलाई निकै नै दबावमा राखिरहेका छन् र विकेट पनि चट्काइरहेका छन्। उनीमाथि पनि जनकपुर बोल्ट्सले ठूलो विश्वास राखेको छ। अब आशा, भरोसा र विश्वासमा कति उत्रिनेछन् खरो भएर त्यो चाहिँ हेर्न बाँकी छ। तर
खेल चाहिँ
जुन हामीले प्लेयर टु वाचका रूपमा यी चारजना खेलाडीहरूलाई राखेका छौँ आफ्नो टोलीका लागि, यिनीहरू नै सबैभन्दा ठुलो हतियार हुन्। र सुदूरपश्चिम रोयल्सका लागि विनोद भण्डारीको भूमिका पनि महत्त्वपूर्ण हुनेछ। जसरी उनी सुरुवातबाटै नेपाल प्रिमियर लिगमा आफ्नो टोली सुदूरपश्चिम रोयल्सका लागि महत्त्वपूर्ण प्रदर्शन गरिरहेका छन्, फाइनलमा पनि उनले यदि सुदूरपश्चिम रोयल्सलाई च्याम्पियन बनाउनु छ भने त्यो लेभलको प्रदर्शन गर्न अति नै जरुरी छ। उनी माथिल्लो क्रमबाट जसरी ओपनिङमा ब्याटिङ गर्ने गर्दछन् र ओपनिङबाट नै विपक्षी बलरहरूमाथि हाबी भएर आफ्नो टोलीलाई राम्रो सुरुवात दिलाउने गरिरहेका छन्, त्यो भोलिको खेलमा पनि उनले त्यो प्रदर्शनलाई चाहिँ निरन्तरता दिनु जरुरी छ। साइफ अली जैब निकै राम्रो टचमा देखिएका छन्। सुदूरपश्चिम रोयल्सका लागि दिपेन्द्र सिंह ऐरीपछि सबैभन्दा बढी रन बनाउने खेलाडीको सूचीमा दोस्रो स्थानमा छन्। उनको भूमिका पनि निकै नै महत्त्वपूर्ण हुनेछ। ब्रान्डन म्याक्लुमुलन पनि राम्रो टचमा देखिएका छन्। भलै पछिल्ला खेलमा उनले आफ्नो राम्रो सुरुवातलाई चाहिँ राम्रो अन्त्य गर्न सकिरहेका छैनन्, भोलिको खेलमा उनले चल्न जरुरी छ। हार्मित सिंहलाई पनि त्यसपछि चौथो पाँचौँ नम्बरमा दिपेन्द्र सिंह ऐरीले प्रयोग गर्न सक्छन्, लेफ्ट ह्यान्ड ब्याट्सम्यान, उनले पनि भोलि निकै नै आफ्नो शानदार प्रदर्शन गर्न जरुरी छ। त्यसपछि आरिफ शेखले यो प्रतियोगितामा एउटा खेलमा मात्र राम्रो शानदार प्रदर्शन गरेका छन्। उनले भोलिको फाइनल जस्तो महत्त्वपूर्ण खेलमा चाहिँ राम्रो प्रदर्शन गर्न जरुरी छ। त्यसैगरी दिपेन्द्र सिंह ऐरीको ब्याटबाट पनि रन आउन जरुरी छ। त्यसैगरी ईशान पाण्डेले पनि आफूलाई चाहिँ एउटा महत्त्वपूर्ण प्लेयरका रूपमा चाहिँ ढाल्न जरुरी छ, जसरी उनी यो प्रतियोगिताको सुरुवातबाटै सुदूरपश्चिम रोयल्सका लागि गरिरहेका छन्। नरेश बुढायरलाई सुदूरपश्चिम रोयल्सको टोलीले निरन्तर स्क्वाडमा राख्दै आएको छ। उनलाई पनि भोलिको दिनमा यदि माथिल्लो क्रममा चाहिँ प्रयोग गर्न सकेको खण्डमा उनको पनि रन आउन सक्ने सम्भावना चाहिँ बलियो देखिन्छ। त्यसैगरी स्कट कुग्लेजिनले अलराउन्ड प्रदर्शन गरिरहेका छन्। उनी अन्तिम समयमा आएर एउटा दुईटा छक्का प्रहार गर्न सक्छन् र उनी निर्णायक पनि बन्न सक्छन् ब्याटिङमा। नरेन साउदले पनि त्यही लेभलको ब्याटिङ प्रदर्शन गरिरहेका छन्। अविनाश बोहराले आफ्नो बलिङमा चाहिँ शानदार प्रदर्शन गर्नुपर्ने हुन्छ। यसरी सरसर्ती हेर्दाखेरि सुदूरपश्चिम रोयल्सको चाहिँ त्यो देखिन्छ। अब जनकपुरको कुरा गर्नुपर्दाखेरि आसिफ शेखले जिम्मेवारी निभाउनुपर्छ। भोलिको खेलमा आसिफसँग कसलाई ओपनिङ गराउने भन्ने कुराहरू चाहिँ कस्तो रणनीति बनाएको छ जनकपुर बोल्ट्सले त्यो पनि भर पर्छ। शुभकाङ्क्षकारलाई पठाउँछ कि लाहिरु मिलन्थालाई पठाउँछ कि त्यो पनि हेर्न लायक हुनेछ। त्यसपछि हर्ष थाकेरले जिम्मेवारी निभाउनु पर्ने हुन्छ। उनी एउटा खेल उनले आफ्नो जुन त्यो ब्याटिङ त्यो पावर छ नि, त्यो आफ्नो शक्ति, त्यो शक्ति अहिलेसम्म देखाउन सकिरहेका छैनन्। उनलाई गाह्रो भइरहेको छ टियुको पिचमा रनहरू बनाउन, तर फाइनल खेलमा उनले अपनत्व लिएर जिम्मेवारी वहन गर्न जरुरी छ। जेम्स निसममाथि सबैको आँखा छ, उनी निरन्तर राम्रो प्रदर्शन गर्दै आएका छन्। त्यो खेल हारिसकेको म्याचलाई आफ्नो पक्षमा खिच्न सक्ने क्षमता भएका ब्याट्सम्यान हुन् जेमी निसम। उनीमाथि चाहिँ भोलि सुदूरपश्चिम रोयल्सको पनि ध्यान हुनेछ र भरोसा जनकपुर बोल्ट्सले उनीमाथि गर्नेछ। त्यसपछिका प्लेयरहरू आकाश त्रिपाठीलाई खेलाइरहेका छन्, उनले पनि जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। त्यसपछि मोहम्मद मोहसिन ब्याटिङमा उनले राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ, बलिङमा राम्रै प्रदर्शन गरिरहेका छन्। त्यसै गरी मयन यादवले हिजोको खेलमा 14 रन बनाएका थिए। फाइनल यदि खेलमा उनी प्लेइङ 11मा मौका पाउँछन् भने त्यहाँ पनि उनले आफूलाई चाहिँ अब्बल साबित गर्नुपर्दछ। त्यसै गरी यी लगायत तल्लो तल्लो स्तरका ब्याट्सम्यानहरू, शेर मल्लले हिजो छक्का हानेर चाहिँ एउटा नायक प्रदर्शन गरे, उनको भूमिका पनि भोलि महत्त्वपूर्ण हुनेछ। ललित नारायण राजवंशी, त्यसै गरी किशोर महतोहरूले पनि तल्लो क्रममा आएर ब्याटिङमा राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ। बलिङमा जनकपुर बोल्ट्सका लागि किशोर महतो, ललित नारायण राजवंशी, त्यसै गरी अन्य हर्ष थाकेर, जेमी निसम लगायतका प्लेयरहरूले चाहिँ राम्रो बलरहरूले राम्रो प्रदर्शन गर्न जरुरी छ। विनोद।
टेउको पेजमा जसले टस जित्छ त्यसले म्याच जित्छ भन्ने त एउटा ट्रेन्ड नै चलिरहेको छ र खेलको नतिजाले पनि त्यो देखाएको छ। कैलाशी, हिजोको क्वालिफायर टूमा पनि जनकपुरले टस जितेको थियो, खेल पनि जितेको थियो। यसअघि तपाईँले पनि एउटा डेटा तयार गर्नुभएको थियो कि टस जित्ने टोलीले लगभग लगभग टियुमा खेल पनि जितेको छ।
हो।
भोलि टस जित्ने टोलीले ब्याटिङ रोज्दा ठिक होला, किनभने ठिक होला कि बलिङ रोज्दा, किनभने मध्य दिउँसो 12 बजे खेल सुरु हुँदैछ। कैलाशी, तपाईँको नजरमा चाहिँ ब्याटिङ टस जित्ने टोलीले ब्याटिङ रोज्दा ठिक छ या बलिङ रोज्दा ठिक छ?
अब सरसर्ती हेर्दाखेरि बिहान यदि खेल भइदिएको भए 9 बजेतिर, त्यति बेला चाहिँ यसो एनालाइसिस गर्दाखेरि टस जितेर अधिकांश टिमहरूले चाहिँ फिल्डिङ रोजेका छन् र विपक्षी टोलीलाई ब्याटिङको निम्तो दिएर आफूहरू चाहिँ चेज गर्न चाहिँ त्यो सजिलो मानिरहेका थिए। तर यो खेल भोलि मध्याह्नबाट सुरु हुँदैछ 12:15 र त्यति बेलाको सरसर्ती त्यो हेर्दाखेरि यसभन्दा अघिल्ला टोलीहरूले अघिल्ला खेलहरूमा कुन टोलीले टस जितेर ब्याटिङ गरे बलिङ गरे भन्ने कुराहरूमा चाहिँ हामीले निर्भर भएर चाहिँ भन्न सक्ने हो। हेर्दाखेरि चाहिँ भोलिको दिन भोलिको खेलमा चाहिँ यदि टस जितेको खण्डमा ब्याट्सम्यान हरेक कप्तानले चाहिँ ब्याटिङ रोज्न सक्ने सम्भावना चाहिँ अलिक बलियो देखिन्छ। अनि यसो हेर्दाखेरि यो नेपाल प्रिमियर लिगमा टसको पनि बेप्रवाह मतलब गरिरहेको टोली भनेको सुदुरपश्चिम रोयल्स हो विनोद। सुदुरपश्चिम रोयल्सले आफूले टस हारेर पनि खेललाई चाहिँ जितिरहेको छ। अरू टोलीहरूलाई चाहिँ टस जितेपछि त्यो टस चाहिँ कता कता निर्णायक हो कि भन्ने चाहिँ जस्तो देखिन्छ। तर सुदुरपश्चिम रोयल्सले बढी खेलमा टस हारेको छ तर पनि जितिरहेको छ। त्यस कारणले गर्दाखेरि सुदूरपश्चिमले भोलिको दिनमा टसलाई त्यति महत्त्व नदिन सक्छ हेर्दाखेरि है। तर जनकपुर बोल्ट्सका लागि टस निर्णायक हुन सक्छ। हुन त अब हरेक कप्तान मैदानमा त्यो टसको समयमा टस जित्न चाहन्छन् र त्यो टसबाट नै त्यो जितको मोमेन्टमको कथा लेखिएको जस्तो चाहिँ त्यो कप्तानहरूले महसुस गर्ने गर्दछन्। साँच्चीकै भनौँ न महत्त्वपूर्ण नै हुनेछ टस विनोद।
कैलाशजी, अर्को छ, यो त चर्चा गर्नै पर्यो, कार कसले लेला भन्ने खालको चर्चा। जस्तो कारको विषयमा अहिले चर्चा छ, सर्वोत्कृष्ट खेलाडी पनि को होला भन्ने छ। सरस्वती हेर्दाखेरि भोलि नेपाली खेलाडीले कार पाउने भएको हुनाले यताबाट सुदूरपश्चिमबाट दिपेन्द्र सिंह ऐरी र उताबाट ललित नारायण राजवंशी, यी दुई मध्ये एकजना खेलाडीले कार पाउनुपर्छ भन्ने समर्थकको पनि त्यो विश्लेषण छ। र प्रतिस्पर्धामा चाहिँ रोहित पौडेल र कुशल मल्ललाई पनि राखिएको छ तेस्रो चौथो नम्बरमा। यसरी हेर्दाखेरि प्रतियोगितामा दिपेन्द्र सिंह ऐरीले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्, बलिङ ब्याटिङ उनीहरूले राम्रै उनले गरिरहेका छन् र ललितले पनि 16 विकेट लिएर विकेटको शीर्ष स्थान कायम गरेका छन्। उनको स्थानमा स्कट कुगलेजेन रहेका छन्, उनले पनि 16 विकेट लगेका छन्। भोलि कसले सर्वाधिक विकेट लिने भन्ने खालको पनि निर्णायक हुनेछ त्यो खेल र सर्वाधिक रन प्रहार गर्ने र सम्पूर्ण क्षेत्रमा स्ट्राइकर रेटको कुराहरू गर्दै, फिल्डिङको कुराहरू गर्ने हो, क्याचको कुराहरू गर्ने हो भने र रनको कुराहरू गर्ने हो भने पनि यो चर्चा छ। भोलि कार कसले जित्ने, दिपेन्द्र सिंह ऐरी कि ललित नारायण राजवंशी या रोहित पौडेल कि कुशल मल्ल?
कार त दिपेन्द्र सिंह ऐरीले जित्छन् विनोद, किनकि दिपेन्द्र सिंह ऐरीले त्यो किसिमको प्रदर्शन पनि गरिरहेका छन्। यदि भोलि दिपेन्द्र सिंह ऐरी सम्पूर्ण रूपमा सुपर फ्लप भएर उताबाट ललित नारायण राजवंशीले 4-5वटा विकेट अथवा चाहिँ 3-4वटा विकेट लिने हो भने मात्र ललित नारायण राजवंशीको कार जित्ने सम्भावना बलियो देखिन्छ। यदि ललित नारायण राजवंशीले भोलिको खेलमा कार जित्नु छ भने सुदुरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरीले एकदमै कमजोर प्रदर्शन गर्नु पर्यो, तब मात्र त्यो सम्भव छ। नत्र भने कार सुदुरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरीको कब्जामा जानेछ। तर यसो भन्दै गर्दाखेरि दिपेन्द्र सिंह ऐरी सुपर फ्लप हुन सक्छन् त सक्दैनन्, किनकि उनीसँग चाहिँ ती तीन क्षेत्र चार चार क्षेत्रबाट चाहिँ आफ्नो प्रतिभा देखाउने सुवर्ण अवसर छ। उनी ब्याटिङमा सुपर फ्लप हुन सक्छन् भने उनी बलिङमा राम्रो प्रदर्शन गर्न सक्छन्, किनकि उनी अलराउन्डर प्लेयर हुन् र उनलाई त्यो किसिमको अवसर पनि छ। यदि बलिङ र ब्याटिङ दुवै क्षेत्रमा उनी सुपर फ्लप भयो भने फिल्डिङमाबाट पनि त्यो कार जित्ने खालको प्रदर्शन गर्न सक्छन् नि उनी। त्यति मात्रै होइन, कप्तानीबाट पनि आफ्नो टिमलाई एकत्रित गरेर आफ्नो टिमलाई मोटिभेट गरेर चाहिँ यदि च्याम्पियन बनाउन सकेको खण्डमा साँच्चीकै दिपेन्द्र सिंह ऐरीले यो कार जित्न सक्छन्। र Dipendra Singh Airee batting, bowling, fielding र कप्तानी चारै क्षेत्रमा सुपर फ्लप भए। यताबाट चाहिँ ललित नारायण राजवंशीले विकेटै लिन सकेनन्, उनको बलमा चाहिँ विपक्षी ब्याट्सम्यानहरूले चौका र छक्काको वर्षात लगाए भने मात्र त्यसपछि रोहित कुमार पौडेल र कुशल मल्लको नाममा चाहिँ कार जान सक्ने सम्भावना देखिन्छ। त्यसमा पनि कुशल मल्ललाई चाहिँ यो कारणले मात्र कार दिन सकिन्छ, किन दिन सकिन्छ भनेपछि रोहितलाई नजरअन्दाज गरेर उनले कप्तानीको रूपमा पनि आफ्नो टोलीलाई पावर प्लेसम्म चाहिँ पुर्याउन सके। नत्र भने यदि ब्याटिङ र बलिङको उसमा मात्र हेर्ने हो भने रोहित कुमार पौडेलले पाउन सक्छन्, किनकि उनले 6-7वटा खेल मात्र खेलेका छन् र 279 रन बनाएका छन् भने 8 विकेट लिएका छन्, निकै अलराउन्ड प्रदर्शन गरेका छन्। र सरसर्ती हेर्दाखेरि दिपेन्द्र सिंह ऐरी पहिलो दावेदार, दोस्रो दावेदार ललित नारायण राजवंशी, तेस्रो कुशल मल्ल र चौथो रोहित कुमार पौडेल। विनोद।
निकै इन्ट्रेस्टिङ कुरा अन्त्यमा यो पनि नेपाली समर्थकका लागि इन्ट्रेस्टिङ हो र विशेष गरेर भोलिको लागि टिकट सोल्ड आउट भइसकेको छ। नेपाली दर्शकहरूले हुलदङ्गा मचाउनेछन् त्यो मैदानमा।
ओ
एक हिसाबले उद्घाटन खेलमा त्यो खालको कुराहरू देखिएको थियो। कैलाशजी 7 जना त घाइते नै भएका थिए।
ओहो,
भोलि नेपाली दर्शकको ओहिरो लाग्नेछ त्यो मैदानमा। त्योसँगै एउटा अर्को जानकारी गराउन चाह्यौँ कि क्रिकेटको माहौल चलिरहेको छ, सरकारले पनि त्यो क्रिकेटको माहौलमा केही कलम ठोकिरहेको छ। किनभने आज मात्रै प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले फ्लड लाइट र प्याराफिट जडान गर्ने भनेर भनेको छ कैलाशजी।
यो चाहिँ सरकारको निकै चतुर्यापूर्वक निर्णय भन्न चाहन्छु विनोद म। यो निर्णय सरकारले ठिक समयमा गरेको छ। एकदमै क्रिकेटको माहौल पिक आवरमा पुगिरहेको बेला चाहिँ यो निर्णय चाहिँ सरकारले गरेको छ। सरकारले निकै चतुर्यापूर्ण निर्णय गरेको छ। उसो त केपी ओली निकै चतुर्यापूर्वक निर्णयहरू लिने गर्दछन्, मुभहरू लिने गर्दछन्, राजनीतिक त्यो भनौँ न। अब कतिपयले चाहिँ यसलाई स्टन्टको रूपमा पनि हेर्लान्, ठिक छ, यो एउटा स्टन्ट पनि हो, तर के हुन्छ भनेपछि यो एकदम ठिक समयमा आएको छ।
मोमेन्ट
तर हो त्यो बोलपत्र आह्वान अवश्य भयो, तर त्यो बोलपत्र आह्वान भए अनुसारको काम निरन्तर रूपमा अगाडि बढ्नु पर्यो र अर्को वर्ष चाहिँ नेपाली क्रिकेटको Nepal Premier League flood light मुनि हुनु पर्यो विनोद। र बास त्यही हो
पक्कै पनि यो सरकारले पनि नेपाली क्रिकेटलाई माया गरोस् र नेपाली क्रिकेटलाई माथि उठाउनका लागि रात्रिकालीन खेल हुन जरुरी छ। त्यसो त गत असार 31 गते मन्त्री परिषदको निर्णय थियो कि 300 दिनभित्र हामी प्याराफिड पूर्ण रूपमा सम्पन्न गरिसक्छौँ, तर 6 महिना यता त्यो कछुवा गतिमा गयो र ढिलै भए पनि सरकारले त्यो कदम अगाडि चाडेको छ र चाँडै नेपाली दर्शकले फ्लाइ लाइटमा गएर क्रिकेट हेर्ने धोको पुरा गरोस् भन्ने पनि चाहना राख्न सक्छौँ।
निर्णयले,
र प्राविधिक कक्षबाट निर्देशन आइसकेको छ, समय अभाव छ। यो सँगै हामी भोलि फाइनलको त्यो पोस्ट म्याच एनालाइसिस लिएर उपस्थित हुने नै छौँ। कुन टोलीले जित्ला त एनपिएलको पहिलो चरणको उपाधि? तपाईँ पनि कमेन्ट बक्समा राख्न नभुल्नुहोला। आजका लागि समय सकिएको छ।
पक्कै पनि हो विनोद।
प्राविधिक कक्षमा साथ दिने साथीहरूलाई विशेष धन्यवाद सहित सहकर्मी कैलाश कठाईसँगै हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।